दर्शकबिन, हामीसँग यतिखेर आजको श्रृङ्खलामा पनि हुनुहुन्छ विशेष गरी विभिन्न विषयहरूमा आफ्ना जल्दा बल्दा भनाइ राख्दै आउनुभएका नेपाल सनातन धर्म महासङ्घका केन्द्रीय महासचिव अमर परियारजी। स्वागत छ, नमस्कार।
नमस्ते। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्ति मा फले दुःख भावते। ओम शान्ति शान्ति।
अमरजी, के छ हालचाल?
हजुर, एकदमै आराम,
अनि देश त हालचाल त आराम छैन नि है?
एकदम हामी आराम छौँ भनाइ चाहिँ, तर
77 साल बिदा गरिरहँदा नेपालमा दुईटा अप्रिय घटना घट्यो धार्मिक सङ्गठनहरूमा है।
हजुर हजुर हजुर
विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियको बाँसबारी स्थित कार्यालयमा अज्ञात समूहले तोडफोड गर्यो होइन।
हजुर हजुर।
त्यही दिन पश्चिममा एउटा मन्दिर पनि तोडफोड भयो। तपाईँ कति अवगत हुनुहुन्छ?
यसमा म एकदमै अवगत छु। जुन यो विश्व हिन्दू महासङ्घ लगायत हाम्रो यो बागेश्वर भन्ने एउटा पश्चिमको एउटा मन्दिरमा चाहिँ पञ्चारू प्रहार भएको छ, एकदमै निन्दनीय घटना छ। त्यहाँको गाउँपालिका त्यहाँ जुन मन्दिरको गाउँपालिकामासँग पनि हामीले सम्पर्क गरेका छौँ। यसलाई छानबिन भएर दोषीलाई कडाभन्दा कडा कारवाही गरी पाऊँ भनेर हामीले त्यो निवेदन दिएको छौँ र हाम्रो केही टिम साथीहरूले पनि त्यहाँ निवेदन दिनुभएको छ। र जुन विश्व हिन्दू महासङ्घमा चाहिँ जुन तोडफोड भयो, यो अज्ञात समूह भन्दा नि आक्रान्तहरूले विधर्मीहरूको काम हो सर। यो विधर्मीहरूले एउटै दिन हजुर एकै दिन भएको छ।
एउटै दिन है विश्व हिन्दू महासङ्घ र त्यहाँ बागेश्वरीको मन्दिर एकै दिन भएको छ।
यो त हामीमा आयो, अझै नआएको घटना त धेरै छन् होला। हामी माझमा चाहिँ सामने आएको कारण चाहिँ यो दुईवटा विश्व हिन्दू महासङ्घ तोडफोड भयो, यो आक्रान्तहरूको काम हो। र जुन यो मन्दिरमा चाहिँ बन्चरो प्रहार, तपाईँको मन्दिरमा बन्चरो प्रहार गरेर मन्दिरलाई चाहिँ ध्वस्तव्यस्त गरेछ बागेश्वर मन्दिर भन्ने वहाँनिर एउटा बाहिर भ्याली बाहिर काठमाडौँ बाहिर पश्चिममा छ।
हजुर हजुर हजुर।
यो एकदमै निन्दनीय घटना हो। यस्तो काम कसले गर्न सक्छ? कुनै पनि म हिन्दू हो भन्नेले त गएर गर्नु दिँदैन नि यस्तो काम।
फेरि एउटा अचम्मको कुरा आइरहेछ होइन, विश्व हिन्दू महासङ्घ नेपाल जसलाई नेपाली काङ्ग्रेसको निकट सङ्गठन पनि भनिन्छ होइन, त्यो सङ्गठनले महाकालीबाट सुरु गरेर मेचीको यात्रा भइरहेको छ, त्यही बिचमा चाहिँ धेरैवटा घटना घटेको छ।
हजुर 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 एकदमै।
यो कस्तो होला, के हो यो?
अब यो घटनामा यो विश्व हिन्दू महासङ्घ सनातन धर्म महासङ्घको नामले गर्दाखेरि यिनीहरू अहिले एकदमै आक्रोशित छन् र यिनीहरूले हामीलाई बसी खान दिएन, टिकी खान दिएन भन्ने कारणले यो विधर्मीहरूले जुन एउटा हामीमाथि जुन अट्याक गरिरहेछ नि, भोलि गएर उनीहरूलाई एकदमै नराम्रो हुन्छ। किनभने हामी त बुझाकिलो छौँ, हामी धर्मशास्त्र अध्ययन गरेर हामी हिँडेछौँ र कट्टर हिन्दू म हिन्दू भनेर जसले चाहिँ केही जाने छैन, म हिन्दू मात्रै भन्नेले त छोड्दैन नि।
हो, जस्तो यो बिचमै तपाईँहरूले सनातन धर्म महासङ्घ घोषणा गरिरहँदा विश्व हिन्दू महासङ्घ नेपाल तपाईँहरू अवगत हुनुहुन्छ नि है, प्रेस विज्ञप्ति प्रकाशित गरेरै तपाईँहरूमा नलाग्न सूचित गरेको अवस्था थाहा छ महासचिवज्यूलाई पनि होइन?
हजुर एकदम एकदमै हजुर एकदमै। त्यो विश्व हिन्दू महासङ्घका एकजना नाम उहाँको मैले बुझिनँ,
गणेश नेउपा, प्रवीण घिमिरे लगायत को कोले वक्तव्य प्रवक्ता भनेर आएको थियो होइन?
एकजनाको आएको छ हामीलाई चाहिँ यो महासङ्घमा चाहिँ नलाग्नु यस्तो भनेर चाहिँ उहाँहरूले के हिसाबले गर्नुभयो त्यो हामीलाई त्यति धेरै जानकारी छ। उहाँहरूले चाहिँ विज्ञप्ति निकालेर चाहिँ यसबाट सतर्क रहनु होला भन्ने भएको छ। उहाँ चाहिँ इसाई हुनुहुन्छ कि या कुनमा हुनुहुन्छ त्यो हामीलाई थाहा भएन।
भनेपछि एउटा विश्व हिन्दू महासङ्घ नेपाल भन्ने संस्थाले अर्को सनातन धर्म महासङ्घ जसमा युवाहरू हुनुहुन्छ, तपाईँहरू जस्तो पिछडा वर्ग उत्थानबाट पनि आउनुभएको एउटा जल्दो बल्दो व्यक्तित्वहरू हुनुहुन्छ जसले महासचिव भएर यो धर्मको संरक्षण गर्नुपर्छ भन्नुभएको छ होइन, त्यस्ता मान्छेहरू भएको विश्व हिन्दू महासङ्घले देख्न नसक्या हो?
हजुर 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 एकदमै। अब धर्म रक्षति रक्षता जुन ज्ञान हामीले सिकेर छौँ, हामीले त्यसैले जुन चिजमा जाँदाखेरि हामीलाई चाहिँ सही मार्गदर्शन र जुन चिजले चाहिँ हामीलाई सही ठाउँ लान्छ भने त्यसैले हाम्रो आदरणीय आदर्श गुरु र उहाँको नाम मैले आज उच्चारण किन गर्दिनँ भने उहाँ चाहिँ 2300 वर्ष अगाडि हामीले हेर्दाखेरि एउटा चाणक्य गुरु त हामीले हजुरले अगागत नै हुनुहुन्छ, उहाँको स्थान प्राप्त गर्नुभएको हाम्रो निर्मलमणि अधिकारी गुरुको छत्र छायामा हामी बस्नु भनेकै हामीलाई सौभाग्य र हाम्रो कुनै न कुनै जन्ममा एउटा दिव्य कर्म गरेर उहाँसँग गएर कार्य गर्न सहज र कार्य गर्न पाइयो, हाम्रो यो भाग्यशाली हो।
हो,
र विश्व हिन्दू महासङ्घले जुन यो
विश्व हिन्दू महासङ्घ नि खास गरी नेपाल अझ
नेपाल विश्व हिन्दू महासङ्घ नेपालले चाहिँ जुन एउटा विज्ञप्ति निकालेर यसमा चाहिँ सचेत र यसमा चाहिँ नलाग्नुको लागि अनुरोध गर्नुभएको छ, उहाँहरूले के आधारले र कुन आधारले गर्नुभयो यो जान्दैन। जे भए पनि उहाँहरूले हामीलाई दुश्मनी सम्झे पनि तर विश्व हिन्दू महासङ्घमाथि जुन एउटा घटना एउटा जुन तोडफोड भएको
त्यो बाँसबारीले तपाईँहरूलाई विज्ञप्ति जारी गरेन, जहाँ तोडफोड भयो त्यसले त विज्ञप्ति जारी गरेको होइन, नेपालले तपाईँहरूलाई त्यो स्थितिमा बनायो।
हजुर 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 नेपालले चाहिँ त्यो गरेछ। जो विश्व हिन्दू महासङ्घ भने चाहिँ हामीले दुइटाले एउटै सोच्यौँ कि त्यही भएर मैले एउटैमा नाम गरेँ।
हजुर हजुर।
जे होस् तोडफोड भयो र हामी सनातन धर्म महासङ्घ पुरै टिम यसमा आपत्ति छौँ र हामीले यसलाई सचेत पनि गराएका छौँ र यस्तो आइन्दा कुनै पनि कार्यालयमा नहोस् र यसमा भयो भने सबभन्दा पहिला विश्व सनातन धर्म महासङ्घले नै आवाज उठाउनेछ। र जुन विश्व हिन्दू महासङ्घमा जुन यो आपत्ति आइरहेको छ, जो तोडफोड भएको छ, जुन यो एउटा जनधनदेखि लिएर अनेक धनजनै क्षति भएको छ, यसलाई चाहिँ जो आक्रान्तहरूले जुन यो कार्य गरेका छन् यसलाई चाहिँ उहाँहरूलाई चाहिँ सचेत र जुन यो अर्को विश्व हिन्दू महासङ्घ नेपाल र अनि विश्व हिन्दू महासङ्घमा अलिकति अलग अलगै छ भन्नुभएन हजुरले। यहाँहरूमा के भइरहेको छ त्यो भन्दा पनि जो हिन्दू नाम लिएर चलेको छ उहाँहरूमाथि हामी समर्थन छौँ।
जस्तो अहिलेको बिचमा एउटा कुरा यहाँलाई अवगत छ कि छैन होइन, मैले अघि पनि धेरै कुरा कोटाएँ।
हजुर हजुर
किन हुन्छ भने विश्व हिन्दू महासङ्घ भन्ने बित्तिकै नेपालमा धार्मिक सङ्गठनमा विश्व हिन्दू महासङ्घको नाम अग्रणी आउँछ होइन, तर आचरण व्यवहार के हो भन्ने कुरा त समयले देखाउँदै गएको छ होइन।
हजुर एकदमै पुरै देखाउँदै गएछ।
अब जस्तो यही बिचमा चाहिँ आज अमरजी तपाईँ एउटा नेपालभर सङ्गठन विस्तार गरेर हिँडिराख्नु भएको छ तपाईँहरूले होइन।
हजुर हजुर
अब विश्व हिन्दू महासङ्घभित्रै विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति छ भन्ने कुरा यहाँलाई अवगत छ होइन।
हजुर हजुर
यहाँले हरेक जिल्लामा लगभग समन्वय पनि भएको छ कतिपय जिल्लाहरूमा होइन।
हजुर हजुर हजुर
अब विश्व हिन्दू युवा सङ्घले विश्व हिन्दू महासङ्घलाई विधानअनुसार चल्नुपर्छ होइन, विधान संस्थाको सर्वोपरि हुन्छ, विधान मुटु हुन्छ, विधान विपरीत भएका कामहरू रोक्नुपर्छ भनेर अभियान चलाउँदैछ।
हजुर हजुर।
तपाईँको सङ्गठनले कतिको साथ दिनुहुन्छ?
अब यसमा त हाम्रो पुरा साथ छ। विधान विरुद्ध जुन गर्ने कामलाई चाहिँ यसो त अवरोधै हुनुहुन्छ, यसमा हाम्रो पुरा साथ छ।
भनेपछि विश्व हिन्दू महासङ्घभित्र मौलाइरहेको विकृति र विसङ्गतिको अन्त्य पनि धर्मको भित्रको विकृतिको अन्त्य हो नि, कि कसो?
एकदम एकदम धर्मभित्रको विकृतिको अन्त्यको लागि यो विश्व हिन्दू महासङ्घभित्र के भनौँ यसलाई त्यो मौलाइरहेको चिज हो, विकृतिको अन्त्यको लागि।
विकृति, जस्तो विकृतिको अन्त्यका लागि चालिने हरेक कदमहरू होइन, कसैको लागि पाच्य होला, कसैको लागि अपाच्य होला
हजुर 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 हजुर। त्यो त सबैको लागि त्यही छ नि, म कसैको लागि प्रिय छु र कसैको लागि अप्रिय छु। र विश्व हिन्दू महासङ्घले जुन चालेको कदमहरू छ, जुन ऊ छ, कुनैलाई अप्रिय होला, कुनैलाई प्रिय होला।
हो।
हजुर हजुर
त्यसैले गर्दा यतिखेर कुनै पार्टीको भातृ सङ्गठनकै हैसियतमा पुग्न लागेको विश्व हिन्दू महासङ्घले अर्को कुनै विशुद्ध एउटा विषयसँग रहेर धर्मकै लागि लडिरहेको विश्व हिन्दू महासङ्घमा आउँदाखेरि पार्टी त्याग्नुपर्ने कि नपर्ने? तपाईँ जरकिलो पार्टीसँग पनि तपाईँहरू नजिक त हुनुहुन्छ, तर तपाईँहरूले आफ्नो भातृ सङ्गठन जस्तो व्यवहार देखाउनु भएको छैन, तपाईँले अरू पनि ल्याउनु भएको छ होइन।
हजुर हजुर हामीले हजुर
भन्नुहोस् त्यसको बारेमा के छ तपाईँको धारणा?
यसको बारेमा म यति धेरै धारणा म दिँदिनँ, तर जुन विश्व हिन्दू महासङ्घमा आउँदा भातृ सङ्गठन जुन पार्टीको छ त्यसलाई चाहिँ त्याग्नुपर्छ जस्तो मलाई लाग्दैन। हजुर
जस्तो मैले भनेको तपाईँले विश्व हिन्दू महासङ्घ नेपालभित्र आउँदा, विश्व हिन्दू महासङ्घ आउँदा एउटा पार्टीको सङ्गठित सदस्य भएर विश्व हिन्दू महासङ्घमा आएर धर्मको संरक्षण हुन्छ कि म विशुद्ध धर्मको लागि गर्नुपर्छ भन्ने नेतृत्व हुनुपर्छ
हजुर हजुर म विशुद्ध धर्मको लागि गर्नुपर्छ भन्ने नेतृत्वमा चाहिँ हुनुपर्छ।
है?
हजुर
भनेपछि यतिखेर यी सबै यावत प्रश्नहरू यहाँको बिचमा आइरहेछ अमरजी होइन।
हजुर हजुर
तपाईँले विश्व हिन्दू महासङ्घको जुन तोडफोड भयो त्यसको भर्सना गर्नुभयो, बागेश्वरीको घटनाको भर्सना गर्नुभयो होइन, र विश्व हिन्दू महासङ्घ बचाउने अभियान भनेर आज मात्र काठमाडौँमा 16वटा धार्मिक सङ्गठनहरूले एउटा संयुक्त बैठक गरे होइन।
हजुर हजुर हजुर।
अब अदालत जाँदैछन् होइन, अदालतलाई के भनेका छ?
त्यसमा सनातन धर्म महासङ्घ पनि साथ छ।
सनातन धर्म महासङ्घको साथ रहन्छ।
हजुर
भनेपछि अबको अभियान विश्व हिन्दू महासङ्घ ट्र्याकमा हिँडेन भने हामी महासङ्घलाई ताला लगाउनु पर्ने होइन, महासङ्घ कब्जामा लिन्छौँ
सही कुरा। विश्व हिन्दू महासङ्घ ट्र्याकमा हिँड्नु भने यसलाई ताला लगाउने, कब्जामा लिने हाम्रो गर्छौँ। यो हामी सनातन धर्म महासङ्घ नभए अरू युवाले पनि गर्छ,
है। भनेपछि आजबाट सनातन धर्म महासङ्घ पनि त्यो अभियानमा जोडियो,
त्यो अभियानमा जोडेको। सनातन धर्म महासङ्घ पनि त्यो अभियानमा जोडेको छन्, किनभने विश्व हिन्दू महासङ्घ सनातन धर्म महासङ्घ गठन हुनै नपर्ने थियो। विश्व हिन्दू महासङ्घले सही दिशामा र सही तरिकाले कार्य गरेको, सही आचरण गरिदिएको भए, किनभने हामी पनि विश्व हिन्दू महासङ्घकै सँगै जोडेर पहिला काम गरिरहेको हो, अहिले पनि काम गरिरहेकै छौँ र भोलि पनि काम गर्छ।
आचरण गरेको भए हो हो,
तर उहाँहरूको आचरण र विचारण सही र ऊ नभएको कारणले गर्दा अहिले यति धेरै किन धार्मिक काम चाहिँ एउटा विशेष गरी एक व्यक्ति विशेष पार्टीको लागि गर्ने हो।
नाम चाहिँ धार्मिक सङ्गठन रह्यो होइन।
धर्म सङ्गठनले कुनै पनि पार्टीको तल रहेर काम गरेको त्यो उचित हुँदैन, किनभने त्यो धर्मको कुनै पनि मान्यता रहँदैन। कुनै पनि एउटा धर्मको नाम लिने तर के अरे त्यहाँ एउटा जुलुसमा गएर पण्डितले चाहिँ गएर हात हलाएर आन्दोलन गर्नु त्यो सुहाउँदैन। धर्म सङ्गठन भनेको पार्टीलाई मार्गनिर्देशन दिन सक्छ, धर्मगुरु पार्टीको बन्न सक्छ, तर धर्मलाई चाहिँ पार्टीले चलाउन सक्दैन।
हो
यही कारणले गर्दा विश्व हिन्दू महासङ्घमा अलिकता समस्या आइरहेको।
हो। अहिले जस्तो विश्व हिन्दू महासङ्घलाई जुन विधान छ त्यो विधानमा विशिष्ट आजीवन सदस्य बन्न 5000 रुपियाँ बुझाउनुपर्छ, तर त्यो 5000 रुपियाँ सदस्य बुझाए बापत त्यसले भोट हाल्न पाउँदैन।
हजुर यसको विषयमा हजुर
अनि विश्व हिन्दू महासङ्घ संसारमा कहीँ नभएको निरङ्कुशता के भन्छ भने एउटा अध्यक्ष निर्वाचित हुन्छ, अरू कसैको निर्वाचनै हुँदैन, टिके प्रथा छ होइन।
हजुर
अब विश्व हिन्दू महासङ्घ नेपालको संविधानले 7वटा प्रदेश भनिसकेका छ होइन, 77वटा जिल्ला भनिसकेका छ, ऊ पूर्ववत अवस्थामा छ, 75 र 14 अञ्चल भन्छ होइन।
हजुर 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 हजुर
अब विश्व हिन्दू महासङ्घले आजीवन सदस्यहरूको अक्षय कोष बनाउनुपर्छ भने यो प्रचलित कानुनको मान्यता र सिद्धान्त हो होइन।
एकदमै
उसको 1 रुपियाँ अक्षय कोष छैन, सदस्यको पैसा गयो भने उनीहरू बाँडफाँड गरेर खान्छन्। विश्व हिन्दू महासङ्घको जग्गा जमिन बिक्री हुन्छ।
हजुर
अनि विश्व हिन्दू महासङ्घ छाता सङ्गठन हो नि होइन, जस्तो तपाईँहरूको सनातन धर्म महासङ्घ भनेको छाता सङ्गठन भए तपाईँहरूसँग त अम्ब्रेला संस्थाहरू हुन्छ नि अरू होइन, अरू अम्ब्रेला संस्था हुनुपर्ने।
एकदम छाता सङ्गठन। हजुर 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 हाम्रो धेरै छन् हजुर अम्ब्रेला संस्था।
जस्तो विश्व हिन्दू महासङ्घले अर्कोसँग महासङ्घसँग एकता गर्दा एकता गर्ने पछि चाहिँ एकता गर्ने आधार कानुनी छैन भन्ने कुरा तपाईँलाई अहिले भन्यौँ नि, हामी एउटै मोर्चा भएर कसेर जाने कुरा छ होइन।
हजुर
संस्था मर्ज हुँदाखेरि संस्थाको सम्पत्ति चाहिँ नेपाल सरकारमा सर्नेछ भनेर प्रष्ट व्यवस्था छ होइन।
एकदमै
भनेपछि एउटा नेपालमा दर्ता भएको 2037 सालमा गठन भएको विश्व हिन्दू महासङ्घ जो योगी नरहरिनाथबाट लक्षित होइन, उहाँ राष्ट्रगुरुबाट भएको स्वर्गीय राजा वीरेन्द्रबाट समुद्घाटित विश्व हिन्दू महासङ्घ छ।
हजुर हाम्रो आदरणीय गुरु हजुर राष्ट्रगुरु एकदम
अर्को एउटा विश्व हिन्दू महासङ्घ छ जो 338 भन्छ होइन। त्यो विश्व हिन्दू महासङ्घ 338ले चाहिँ म 338 पनि जीवित राख्छु अनि म चाहिँ गएर म 40सँग एकता पनि गर्छु भन्छ।
हजुर
के यो कस्तो भाँडा भैलो कहीँ नभएको जात्रा हाँडी गाउँ हामीले फेरि धेरै पटक यो जात्रा देख्न पाउला हो?
एकदमै सही कुरो। यो कहीँ नभए जात्रा हाँडे गाउँ र भाँडा भैलो यो अनेक थरी यो यही कमी कमजोरी गरेर त नि भाइ भाइ लडे गवार लुटे, हामी हामी लडिरहँ अनि अर्कोले अरू पशुपतिमा लास गर्छ, त्यसमा चाहिँ अहिले यो भण्डारा खाल्छ नि, यहाँनिर त्यहाँ गाँजा खाने अखडा बन्छ।
हजुर हो।
यस्तो भन्ने यो कारण के? हाम्रै कमजोरी, किन लड्नु पर्यो, किन यो गर्नु पर्यो?
भनेपछि अब ट्र्याकमा ल्याइन्छ, कानुनी लडाइँ लडेर भने ट्र्याकमा ल्याइन्छ।
हो अब सनातन धर्म महासङ्घले जति पनि हिन्दू नाम गरेको सङ्गठनहरू छन् नि उनीहरूलाई ट्र्याकमा ल्याउने काम गर्छ।
जस्तो 16वटा संस्थामा आजदेखि 17वटा संस्था भयो, भोलि अदालतमा मुद्दा हाल्दा पनि सबै तपाईँहरूको साथ समर्थन छ।
हजुर 17वटा। हजुर हजुर एकदम समर्थन छ।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धन्यवाद।
धन्यवाद, नमस्ते।